सबैजनालाई आजको यस भिडियोमा हामी नेपालको सेयर बजारमा आउन लागिरहेको तीनवटा नयाँ बुक बिडिङ प्रक्रिया मार्फत आउन लागिरहेको आइपिओको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथममा रहेको छ नर्भिक इन्टरनेसनल हस्पिटल रहेको छ। यसको मूल्य लगभग 1100 रुपियाँ प्रस्तावित मूल्य रहेको छ भनेको छ। अब हेरौँ के हुने हो होइन। अनि त्यस पछाडि जारी किता 20,41,290 कुल किता रहेको छ। संस्थागत कोटातर्फ 40% 8,16,480 किता रहेको छ। त्यसै गरी अब आज वैशाख 22 गतेदेखि नेप्सेमा चाहिँ बिड यसको खोलिँदै भनेको छ, 22 गतेदेखिको हो है। त्यसै गरी अर्को रहेको छ फोन पे पेमेन्ट सर्भिस, यो चाहिँ प्रस्तावित भने 1700 मूल्य प्रति किता रहेको छ। हेरौँ यसको कस्तो हुन्छ। त्यस पछाडि अब मुख्य फिनटेक भुक्तानी सेवा नेपालको सबैभन्दा ठुलो टेक कम्पनीको रूपमा पनि यसको प्यारेन्ट कम्पनी F1 soft रहेको छ। त्यसैको सब्सिडियरीमा फोन पे रहेको छ। उनीहरू चाहिँ फिनटेकतर्फको भुक्तानी सेवा जस्तै तपाईँले फोन पे देख्नुहुन्छ होइन, कुनै क्युआरहरूमा, त्यही हो। विशेषता भने उच्च प्रिमियम, अब यसलाई चाहिँ एकदमै बढी प्रिमियममा मान्छेले राख्नेछन्। अनि त्यसै गरी अब योग्य संस्थागत लगानीकर्ताको लागि यसले रोड सो छिटै गर्दैछ। अब अर्को रहेको छ जगदम्बा स्पिनिङ मिल 600 देखि 700 रुपियाँ। यो चाहिँ उत्पादकमूलक क्षेत्रको कम्पनी रहेको छ, जसमा चाहिँ लगानीकर्ता विष्णु नेउपानेको समूह यसमा रहेको छ। तपाईँहरूले विष्णु नेउपाने भन्ने सुन्नुभएको छ होला सायद होइन, विष्णु नेउपाने नाम सुन्नुभएको छ होला। विष्णु नेउपानेको उमा पनि सर्वोत्तम सिमेन्टमा पनि लगानी छ होइन, यो तपाईँहरूले बुझ्नुपर्छ। अवस्था चाहिँ मूल्य निर्धारण र छलफलको चरणमा रहिरहेको छ। अब यसमा चाहिँ हेर्छ भने प्रक्रियागत कुराहरूमा तुलनात्मक कुरामा हेर्छ भने नर्भिक हस्पिटलको 1100, फोनपेको 1700 अनि जगदम्बाको 600 देखि 700। अब बिड ओपनिङ भइसकेको छ होइन, रोड सोको तयारीमा रहेको छ फोनपे र छलफलको चरणमा जगदम्बा स्पिनिङ मिल्स रहेको छ। लगानी क्षेत्रमा सबैभन्दा बढी यसमा जान्छ होला। स्वास्थ्य सेवा क्षेत्र र डिजिटल पेमेन्ट यसमा चाहिँ मार्जिन बढी हुन्छ होइन। त्यस्तै गरी स्थिर सम्पत्ति र नाफा रहेको छ। अनि निष्कासन प्रक्रिया तिनटैको बुक बिडिङबाट रहेको छ। बुक बिडिङका मुख्य भागहरूमा चाहिँ प्रोस्पेक्टसको तयारी भनेको कम्पनीले वित्तीय अवस्था र आधार मूल्य बेस प्राइस सहित विवरण तयार पार्छ। रोड सो र छलफल भने योग्य संस्थागत लगानीकर्ताहरूसँग औपचारिक अन्तर्क्रिया गर्नेछ भनेको छ। अनि त्यसै गरी आशय मूल्य सङ्कलन भनेर संस्थागत लगानीकर्ताहरूबाट गोप्य रूपमा बिडिङ माग गरिन्छ र त्यस पछाडि बिडिङ प्रक्रिया अगाडि बढेर मूल्य निर्धारण हुन्छ। अनि बिडिङबाट तय भएको मूल्यमा 10% घटाएर सर्वसाधारणलाई सेयर जारी गरिन्छ। बिडिङबाट तय भएको मूल्यबाट 10% घटाएर सेयर जारी गरिन्छ। अब हेर्छ भने कानुनी मापदण्ड निर्देशिका 2077 अनुसार के रहेको छ भन्दा नाफाको इतिहास कम्पनीले पछिल्लो 3 वर्षदेखि चाहिँ लगातार नाफा कमाएको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ नेटवर्थ र चुक्ता पुँजी कम्तीमा पनि 150% हुनु पर्यो भनेको नेटवर्थ चुक्ता पुँजीको कम्तीमा पनि 150% हुनु पर्यो भनेको छ। त्यसै गरी अर्को रहेको छ साधारण सभाले संस्थागत कायम गरेको मूल्यभन्दा चाहिँ भरे सरी साधारण सभा आएछ, सर्वसाधारणले चाहिँ संस्थागतले भन्दा कायम गरेको मूल्यभन्दा 10% कममा चाहिँ सेयर पाउनेछन् भन्न खोजिएको छ। ल त साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला है त। हस्, धन्यवाद।